हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नमस्कार। कृषि टेलिभिजन नेटवर्क प्रालीले काठमाडौँमा तयार पारेको दैनिक कृषि कार्यक्रम कृषि टुडेमा हार्दिक स्वागत छ। म सुबिना। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा हाम्रो वेबसाइट www.krishitoday.com लगन गरेर पनि हेर्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेपालको समग्र कृषि, सिँचाइ, पशुपक्षीका विषयमा तयार पारिएको स्थलगत रिपोर्ट, विभिन्न प्रविधि, कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा कृषि समाचार, कृषि प्रविधि तथा सूचना सन्देश र अन्त्यमा आज कृषि विशेष रिपोर्ट हेर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुमा भने कृषिका समाचार संक्षेपमा।
सरकारी स्वामित्वको नेपाल दुग्ध विकास संस्थान डीडीसीले आफ्नो 48औं वार्षिक उत्सवको अवसरमा विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। 48औं वार्षिक उत्सवको अवसरमा शनिबार संस्थानले काठमाडौँको सिफलमा रहेको बाल संरक्षण गृहका बालबालिकाहरूलाई दुध एवं दुग्धजन्य पदार्थको सेवन गराई विभिन्न सहयोग हस्तान्तरण गरेको छ। यही साउन 1 गते संस्थानको 48औं वार्षिक उत्सव भव्य रूपमा मनाउने क्रममा सामाजिक उत्तरदायित्वलाई निर्वाह गर्दै बाल संरक्षण गृहका बालबालिकाहरूलाई भोजन तथा सहयोग हस्तान्तरण गरेको नेपाल दुध विकास संस्थान डीडीसीका महाप्रबन्धक गंगा प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। उहाँले रक्तदान, सरसफाई लगायतका विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गरेको पनि जानकारी दिनुभयो।
दुध विकास संस्थानको 48औं वार्षिक उत्सवको उपलक्ष्यमा दुध विकास संस्थानले सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्छ भन्ने हामीले चाहिँ महसुस गरेर हामीले विभिन्न किसिमको कार्यक्रम गरेका छौँ। विभिन्न किसिमको कार्यक्रममध्ये यो आज चाहिँ बाल मन्दिरमा हामीले सहयोग हस्तान्तरण र हामीले चाहिँ यहाँ चाहिँ दुध पदार्थहरूको चाहिँ एउटा सेवनलाई चाहिँ वृद्धि गरौँ अथवा दुधको खपतलाई वृद्धि गरौँ भन्ने एउटा म्यासेज चाहिँ बच्चाहरू मार्फत पनि गराउनको लागि आज हामीले चाहिँ दुधबाट बनेका दुध पदार्थहरूको चाहिँ एउटा खाजाको कार्यक्रम पनि राखेका छौँ। र यसभन्दा पहिले पनि हामीले चाहिँ करिब 200 जनाभन्दा बढी चाहिँ ब्लड डोनेसन चाहिँ विभिन्न आयोजना मार्फत हामीले गरिसकेका छौँ। र यो वार्षिक उत्सवकै कार्यक्रमको अन्तर्गत हामीले चाहिँ सरसफाइको कार्यक्रम र देशव्यापी रहेका हाम्रा 8वटा दुध चाहिँ आयोजनाहरू छन्, दुध वितरण आयोजनाहरू छन्, त्यहाँ पनि हामीले चाहिँ त्यहाँ कार्यक्रम सबै सञ्चालन, यस्तै किसिमको कार्यक्रम सञ्चालन गरेका छौँ।
नेपाल दुग्ध विकास संस्थान डीडीसीले आफ्नो वार्षिक उत्सवको अवसरमा टी मिल्क र पशुपालनको दाना पनि लन्च गर्ने जनाएको छ।
अब पालो भएको छ कृषिमा नयाँ। आज हामी नाफसिड प्रालीका बारेमा जानकारी गराउँदैछौँ।
नाफसिडको स्थापना चाहिँ हामीले अब किसान दाजुभाइहरूलाई चाहिँ विदेशबाट कृषिजन्य सामानहरू ल्याएर चाहिँ किसान दाजुभाइहरूले वितरण गर्ने उद्देश्यले खोलेको हो। र फेरि म पनि किसानको छोरा भएको नाताले चाहिँ नाफसिड खोल्नुको उद्देश्य हामी कृषिमा केही गर्नुपर्छ भन्ने नाताले नै खोलेको संस्था हो।
अब पालो भएको छ कृषि प्रविधि तथा सूचना सन्देशको। कृषि प्रविधि तथा सूचना सन्देशको आजको यो खण्डमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको सञ्चार प्रकाशन तथा अभिलेख महाशाखाले तयार पारेको सन्देशमूलक सामग्री प्रस्तुत गर्दछौँ।
ओहो, के गर्न लाग्नुभयो सुशीलाजी?
ए सर नमस्कार।
नमस्ते।
के गर्नु सर, तरकारी रोप्ने मौसम सुरु हुन लाग्यो, त्यही भएर काँक्रो, गोलभेडा, खोर्सानी लगायतका बेर्ना तयार गर्नका लागि बिउ रोप्न लागे कि।
बेर्ना रोप्न लागेको त ठिकै हो सुशीलाजी, तर
तर के सर?
यसरी खुल्ला स्थानमा तरकारीको बेर्ना उत्पादन गर्दा बिरुवाहरूमा रोगको प्रकोप बढी हुन्छ। निरोगी र स्वस्थ बेर्ना उत्पादन गर्नको लागि त जाली वा झुलभित्र बेर्नाहरू तयार गर्नुपर्छ, अनि मात्र ती बिरुवाहरू निरोगी र स्वस्थ हुन्छन्। अझ सकेसम्म कीटनाशक विषादीको प्रयोग कम गर्नुपर्छ, जसले गर्दा वातावरण पनि स्वच्छ हुन्छ।
ओहो, त्यसो भए आजदेखि म पनि बेर्ना तयार गर्दा जाली वा झुलको प्रयोग गर्छु।
नेपाल कृषि अनुसन्धान परिषद सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
कृषि प्रविधि तथा सूचना सन्देशपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पहिलो पटक डेरी फुड फेस्टिभल काठमाडौँ भर्खरै मात्र सम्पन्न भएको छ। डेरी फुड फेस्टिभल कस्तो रह्यो, के सन्देश दियो त, यसलाई समेटेर सहकर्मी गोविन्द शर्माले तयार पार्नुभएको यो विशेष रिपोर्ट हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला।
ठाउँमा काम गर्ने केटो घर गएकोले त साह्रै दुःख पायो त।
एकछिन पर्खनुहोस् त, तपाईँले लैजान लाग्नु भएको यो जारमा श्रिङ्क ऱ्याप त देख्दिनँ नि।
Shrink wrap?
के हो त्यो भनेको?
एकछिन रामबहादुर, एक जार पानी ल्याइदेऊ। यो श्रिङ्क ऱ्याप भनेको के भने नि, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट प्रशोधित पिउनी पानी उत्पादन गर्न अनुज्ञा पत्र लिएको उद्योगले उत्पादन गरेर बिर्कोमा यसरी सुरक्षण सिल भएको श्रिङ्क ऱ्याप गरिएका पानीका जार मात्रै बिक्री वितरण गर्न पाइन्छ। यसरी मापदण्ड पुरा नगरी अनाधिकृत रूपमा पानीको बिक्री वितरण गर्ने गराउने व्यक्ति वा उद्योगलाई कानुनी कारबाही समेत हुन्छ।
अनि तपाईँ पनि आफ्नो स्वास्थ्यमा प्रत्यक्ष सरोकार राख्ने प्रशोधित शुद्ध पिउने पानी खरिद गर्दा बोतल तथा जारको बिर्कोमा सुरक्षण सिल भएको श्रिङ्क ऱ्याप, अनुज्ञा पत्र सङ्केत नम्बर तथा उत्पादन गर्ने उद्योगको नाम स्पष्ट रूपमा लेखिएको छ कि छैन हेरेर मात्र खरिद गर्नुहोला।
साउनी अघिको मेरो पैसा दिनुहोस् न, लाँदिनँ यस्तो पानी।
मलाई तपाईँकै कम्पनीको पानी दिनुहोस् त। आजदेखि म पनि श्रिङ्क ऱ्याप सुरक्षण सिल भएको पानी मात्रै बिक्री गर्छु।
कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। कृषि उत्पादन बढाउन माटो नै आधार। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर। माटो जचाइ सन्तुलित मल सधैँ प्रयोग गरौँ।
जमिनमा प्राङ्गारिक मल अझ धेरै छरौँ।
प्राङ्गारिकले सुधार गर्छ माटोको सब गुण। पानी सोस्ने हावा खेल्ने जीवाणुको प्राण।
माटो बनाउ सधैँ उर्वर उत्पादन बढ्छ।
धनी बन्छौँ हामी सबै, देश सबल हुन्छ। कृषि प्रधान देश हाम्रो, कृषिमै छ भर, कृषिमै छ भर।
माटो जाँच गरी सन्तुलित मलको साथमा दिगो कृषि उत्पादन बढाउन प्रशस्त प्राङ्गारिक मल प्रयोग गरौँ।
स्वस्थ जीवनयापनको लागि कृषि उत्पादनलाई पनि स्वस्थ बनाऊ।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक। भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
उठ किसान, जाग किसान, हेर किसान। हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
नेपाल पूर्ण ग्रामीण भूभागले भरिपूर्ण देश हो। यहाँका अधिकांश मानिस किसान छन् र उनीहरूको पेसा कृषि हो। कृषिमा पनि पछिल्लो समय दुधलाई आय आर्जनको माध्यम बनाइरहेका छन् यहाँका किसान। यही क्षेत्रले व्यावसायिक रूप पनि निर्धारण गरिरहेको छ। झन आत्मनिर्भरताको कुरा गर्ने हो भने त दुधमा आत्मनिर्भर हुने प्रशस्त आधारहरू पनि छन्। त्यसैले होला पशुपन्छी विकास मन्त्रालयले दुधमा अबको 3 वर्षमा आत्मनिर्भर हुने भनेको छ र सम्बन्धित निकाय यसमा लागि परेको पनि देखिन्छ। यति धेरै सम्भावना बोकेको क्षेत्र, तर केही जटिलता भने छन्। दुध उत्पादन गर्ने किसान दुध बिकेन भनेर कुनै सिजनमा गुनासो गर्छन् त दुध किसानले दिन सकेनन् भनेर व्यापारीहरू कुनै सिजनमा गुनासो गरिरहेका छन्। दुध तथा दुग्धजन्य पदार्थ देश बाहिरबाट पनि ठूलो मात्रामा भित्रिरहेको छ। आम उपभोक्तामा दुध खानुपर्छ भन्ने चाहिँ थाहा छ, तर नियमित सेवन गर्नै पर्छ भन्ने त्यति धेरै देखिन्न। दुध सेवनका फाइदा र यसको मानव स्वास्थ्यमा पर्ने सकारात्मक प्रभावका बारेमा प्रचार प्रसार गर्न भने सकिरहेको छैन। यिनै सन्दर्भका बीचमा भने एउटा उदाहरणीय कामको शुभारम्भ भयो गत बुधबार काठमाडौँको लैनचौरमा रहेको लैनचौर ब्याङ्केटमा। राष्ट्रिय दुग्ध विकास बोर्डले नेपालमै पहिलो पटक डेरी फुड फेस्टिभलको आयोजना गरेको छ। मंगलबार नेपाल कृषि पत्रकार प्रतिष्ठानको सभाकक्ष कृषि उपभोक्ता डबलीमा पत्रकार सम्मेलन मार्फत डेरी फुड फेस्टिभलका बारेमा जानकारी गराइएको थियो र बुधबार पशुपन्छी विकास मन्त्री शान्ता मानवीको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम गरिएको थियो। फुड फेस्टिभलमा फुटबल खेलाडी हरि खड्का, हास्य कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाले दुध सेवनका फाइदाका बारेमा बोलेका थिए। कार्यक्रममा काठमाडौँका विभिन्न स्कुलका झन्डै 600 विद्यार्थीको सहभागिता रहेको थियो। काठमाडौँको एउटा ब्याङ्क्वेट असारको समय सायद कसैले पनि सोचेका थिएनन् होला यति धेरै सहभागिता हुन्छ र दुध तथा दुग्धजन्य पदार्थको सेवन गर्न आम उपभोक्ताहरू यति धेरै लालाहित छन् भनेर। प्रमुख अतिथिले रिबन काटेर उपस्थित सबैलाई स्टल अवलोकन गर्नका लागि बाटो खोलिदिनुभयो र आफूले पनि अवलोकन गर्नुभयो। दृश्य यस्तो थियो। कार्यक्रममा नेपाल डेरी एसोसिएसन अन्तर्गतका विभिन्न डेरीका दुध तथा दुग्धजन्य सामग्री, डेरी उद्योग सङ्घका तर्फबाट विभिन्न डेरी उद्योगीले उत्पादन गरेका दुध तथा दुग्धजन्य सामग्री, डीडीसी लगायतका स्टलहरू रहेका थिए। त्यहाँ सोही दिन कसैले व्यापार गरेका थिएनन्। उपस्थित सबैलाई फ्री दुग्धजन्य पदार्थ सेवन गराइएको थियो। अवलोकन गरिसकेपछि पशुपन्छी विकास मन्त्री शान्ता मानवीले हामीलाई यस्तो प्रतिक्रिया दिनुभयो।
मैले अघि नै आफू बोल्ने बेला पनि भने, यस्ता स्टलहरू यो काठमाडौँमा मात्रै होइन, जहाँ जहाँ हाम्रो दुध उत्पादन हुन्छ, डेरीहरू छन्, त्यहाँ त्यहाँ पनि यस्तो स्टलहरू राख्नुपर्छ। मान्छेहरूलाई यसको महत्त्व र आवश्यकतालाई बुझाउनुपर्छ।
यसैगरी पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेलले यो फुड फेस्टिभललाई अवलोकन पश्चात यस्तो प्रतिक्रिया दिनुभयो।
हामीले नेपाललाई आगामी 3 वर्षभित्रमा दुध उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने उद्घोष गरेका छौँ। त्यसको लागि दुधको सेवन बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ, शुद्धता र गुणस्तरीयता बढाउनुपर्छ भन्ने हामीलाई लाग्यो। यसले चाहिँ नि एउटा जनचेतना अभिवृद्धि गरौँ र दुध र दुग्धजन्य पदार्थहरूको सेवनलाई पनि बढाउँ भन्ने उद्देश्यले यो पहिलो पटक नेपालमा आयोजना भएको छ।
सो कार्यक्रममा पशुपन्छी विभागका महानिर्देशक डाक्टर केशव प्रेमीले यस्तो प्रतिक्रिया दिनुभयो।
दुधलाई जति सक्दो त्यति यसलाई विविधीकरण गर्नुपर्छ। दुधका विभिन्न परिकारहरू बन्छन्, त्यसले गर्दा ती परिकारहरू पनि बनाएर उपभोक्ता सामु ल्याउनुपर्छ, जसले गर्दा दुधको खपत पनि बढ्छ।
कार्यक्रममा दुग्ध विकास बोर्डका कार्यकारी प्रमुख कैलाश प्रसाद ढुङ्गेल उत्साहित हुँदै भन्दै थिए,
दुध बिना मानव जीवन सम्भव छैन। दुध छैन भनेपछि गाई भैँसी बिना मानव जीवन सम्भव छैन। गाई भैँसी भन्नाले आमा बाउले पालेको, त्यो घरमा एक्लै बसेर गाई पालेको पनि जलजली सम्झौ। नेपालको समृद्धि दुधबाट सम्भव छ।
बोर्डका पूर्व प्रमुख बाबुकाजी पन्तलाई हामीले मेला कस्तो लाग्यो भनेर सोधेका थियौँ।
खास गरी दुग्ध क्षेत्रको विकास र विस्तार गर्नुपर्छ र यसैमा चाहिँ मेरो चाहिँ यसैको एउटा दुग्ध क्षेत्रकै एउटा विद्यार्थी भएको नाताले र यो देशमा चाहिँ यो दुधमा आत्मनिर्भर हुनुपर्छ र यो दुग्धजन्य पदार्थहरू चाहिँ गुणस्तरीय उत्पादन गरेर हामी चाहिँ विदेशमा समेत निर्यात गर्न सक्ने खालको पदार्थ उत्पादन गर्छ।
केन्द्रीय दुग्ध तथा दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण देवकोटालाई हामीले किसानले यस्तो फेस्टिभललाई कतिको उत्साहित हिसाबले लेलान् भनेर सोधेका थियौँ।
उत्पादन क्षेत्रमा मात्र होइन, अब उपभोक्ताको बिचमा पनि दुध तथा दुग्धजन्य पदार्थ खानुपर्छ र जो व्यक्तिले दुध तथा दुग्धजन्य पदार्थ खाने हो त्यसले रोगसँग लड्न सक्ने क्षमता दुध क्षेत्रले गर्छ भन्ने विषयवस्तुमा अब आम जनसमुदायमा पुर्याउन जरुरी छ। त्यसैले पनि यो आज जुन फेस्टिभल भएको छ यसले अत्यन्त प्रभावकारी ढङ्गले यो अत्यन्त राम्रो काम भएको छ। हामीले धेरै देशहरूमा, युरोपियन कन्ट्रीहरूमा चाहिँ डेरी फेस्टिभल भनेर सुनिरहेका थियौँ, तर आज नेपालमा भएको थिएन र हामीले पनि हामी किसानको तर्फबाट पनि अब उत्पादन क्षेत्रको एउटा पार्ट हो भने अर्को उपभोक्ताको बिचमा पनि यस्ता डेरी फेस्टिभलबाट दुध तथा दुग्धजन्य पदार्थ सेवन गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी गराउनको निम्ति यो कार्यक्रम गरिएकोमा अत्यन्त राम्रो मानेका छौँ।
यो कार्यक्रम सफल बनाउनका लागि डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनले ठूलो भूमिका निर्वाह गरेका थिए। डेरी उद्योग सङ्घका अध्यक्ष अरनिको राजभण्डारी।
बृहत मेला हुनुपर्छ भन्ने हाम्रो विश्वास छ र यसले गर्दाखेरि एउटा फाइदा के हुन्छ भने बालबच्चाहरूले दुध खानुपर्छ भनेर एक किसिमको चेतना अभिवृद्धि हुन्छ र त्यसले गर्दाखेरि जङ्क फुड खाने भन्दा दुध तथा दुग्ध पदार्थबाट बनेको परिकार खानुपर्छ भन्ने एउटा चेतना अभिवृद्धिले गर्दाखेरि भविष्यमा उत्पादन हुने जुन जनशक्ति छ त्यसको मानसिक र शारीरिकको विकास हुने र त्यसको साथसाथै र भविष्यमा उत्पादन हुने जनशक्ति, राम्रो जनशक्ति नेपालको लागि तयार हुने हामीले विश्वास लिएका छौँ।
डेरी एसोसिएसनका अध्यक्ष सुमित केडियाले यो मेलालाई कसरी लिए त, सुनौ उनको प्रतिक्रिया।
एकदम उत्साहजनक हिसाबले मैले हेरिरहेको छु, किनभने नेपालमा जुन हिसाबले उत्पादन बढिरहेको थियो, पटक पटक हामीले के भन्थ्यौँ भने उपभोग बढ्न सकिरहेको छैन, त्यो पहिला कागजमा माथि हुन्थ्यो, तर आज यसलाई चाहिँ यथार्थमा कार्यान्वयन गर्दाखेरि चाहिँ अत्यन्त हामीलाई खुसी लागिरहेछ। र सञ्चारकर्मी साथीहरूले पनि जुन हिसाबले चाहिँ हामीलाई जुन हिसाबले चाहिँ एउटा प्रोत्साहन गर्नुभएको छ त्यसको लागि पनि यहाँलाई मैले धन्यवाद दिन चाहेँ र पक्कै पनि आउने वर्ष यसलाई अझै बृहत हिसाबले हामीले गर्नेछौँ भन्ने पनि मैले यहाँ निवेदन गर्न चाहन्छु।
महत्त्वपूर्ण त के हो भने दुध तथा दुग्धजन्य परिकारहरू होटल बार एसोसिएसनले कार्यक्रम स्थलमा नै बनाएर विभिन्न थरीका परिकारहरू चखाएका थिए। होटल बार एसोसिएसनका अध्यक्ष।
जुन बेलामा हामीले यो कार्यक्रमको लागि प्रपोजल आएको थियो त्यो बेलामा उहाँहरू के भन्नुभयो, समय कम छ, बजेट पनि एकदमै साह्रै कम छ। अनि मैले भने ठिकै छ, त्यो दुध दहीको लागि हो भनेदेखि चाहिँ हामी चाहिँ गरौँ, एउटा सामाजिक काम पनि हो, यसबाट किसानहरूलाई पनि निकै फाइदा हुन्छ र सामाजिक दायित्व पनि हुन्छ। हामीले चाहिँ एउटा सङ्घ संस्थामा बसिसकेपछि खालि फाइदा मात्रै हेर्ने त्यो चाहिँ हुँदैन, कहिलेकाहीँ हामीले सामाजिक दायित्व निर्वाह गर्नु पनि पर्दो रहेछ। त्यो हिसाबले मैले चाहिँ नि यो गरौँ, यसलाई हामी सबैको सहयोग भएपछि हामी सक्सेस हुन्छौँ भनेर अगाडि बढेको, त्यो एकदमै राम्रो भयो।
यो कार्यक्रम सम्पन्न भएपछि हामीले यो फेस्टिभलका कार्यक्रम संयोजक जो दुग्ध विकास बोर्डसँग आबद्ध हुनुहुन्छ विदुर राईलाई सोध्यौँ कार्यक्रम कस्तो लाग्यो भनेर।
यो हामीले पहिलाचोटि आयोजना गर्ने भनेर विभिन्न डेरी उद्योग सङ्घ र डेरी एसोसिएसनहरूसँग हामी सरकारी निकायहरूकोसँग छलफल गर्दाखेरि चाहिँ हामीले यतिको गर्न सक्छौँ भन्ने हामीले आँटेका थिएनौँ। तर जतिखेर अब हाम्रो यो रेस्टुरेन्ट बार एसोसिएसनसँग हाम्रो समन्वयन भयो। उहाँहरूले जुन एउटा भूमिका खेलिदिनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ आज यत्रो ठुलो कार्यक्रम सम्पन्न भयो।
कार्यक्रममा सहभागी यी बुढी आमाको प्रतिक्रिया यस्तो थियो।
आवश्यक छ झन् हामी जस्तालाई बच्चालाई चाहिने त्यही भएर खाना।
यो कार्यक्रम वर्षको एकपटक असारको अन्त्यमा हतार हतार कुनै ब्याङ्क्वेटमा होइन, देशका विभिन्न भूभागमा खुल्ला ठाउँमा र लाखौंको सहभागितामा गर्न सके दुध सेवनप्रतिको रुचि आम उपभोक्तामा बढ्ने थियो कि?
तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव प्रतिक्रिया हाम्रो इमेल ठेगाना krishitoday@gmail.com मा पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01261330 9851214607 9851019108 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो यो कार्यक्रम तपाईले युट्युबमा कृषि टुडे टाइप गरी खोजेर पनि हेर्न सक्नुहुनेछ। हौस् त आजलाई यति नै। भोलि यही समयमा नयाँ विषयवस्तु र नयाँ सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।